हेलो अमेरिका, नमस्कार। म हुँ प्रस्तोता सुमन थामसाङ लिम्बू। आजको लागि भने यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो अमेरिकाको 21औं भाग।
Hello America,
देशको स्थिति अत्यन्तै जर्जर र निन्दनीय अवस्थामा पुगेको छ। नेताहरूका ठुला ठुला भाषण, ठुल्ठुला पानी जहाज ल्याउने, रेल ल्याउने, मनोरेल ल्याउने र 3 अरब 4 अरब पैसा खर्च गरेर भ्यू टावर बनाउने र मूर्ति बनाउनेपट्टि नलागोस्। भर्खरै स्थानीय चुनावबाट यहाँहरू देखिहाल्नुभयो हर्क साम्पाङजीको पानी ल्याउने अभियान, बालेनजीको काठमाडौँको फोहोर व्यवस्थापन गर्ने अभियानहरू यहाँहरूले देखिसक्नु भएको छ। संसदीय चुनाव आउँदैछ, यहाँहरूलाई ठुल्ठुलो कुराहरू, ठुल्ठुलो भाषण गर्ने, ठुल्ठुलो सपना देखाउने नेताहरूलाई होइन, कर्णालीमा चामल पुर्याउने, कर्णालीमा सिटामोल पुर्याउने र देशभरि गाउँघरतिर, पहाडतिर सानो सानो स्कुल पुर्याउने, बाटो पुर्याउने, पानीको रेखदेख गर्ने नेताहरूलाई यहाँहरूले यहाँहरूको अमूल्य भोट दिनुहोला। हामी परदेशमै बसे पनि घर देशको अत्यन्तै चिन्ता गर्दछौँ। हामी हेलो अमेरिका टिम सम्पूर्ण नेपाली जनतालाई यो कुरामा ध्यान दिनको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
Hello America,
अमेरिकाको न्युयोर्क स्थित ब्रुकलिनको सबैभन्दा टपमा, सबैभन्दा माथिल्लोपट्टि कोनी आइल्यान्डमा हरेक साल समरमा एक रमणीय मेला लाग्ने गर्दछ। एउटा यसलाई समर मेला भन्दा पनि हुन्छ, जहाँ धेरै राम्रा राम्रा नेपालमा भन्दा पनि राम्रा ठुला ठुला रोटेपिङहरूदेखि लिएर धेरै एडभेन्चर, धेरै एडभान्स लेभलको रोलर कोस्टरहरू पनि हुन्छ। यदि तपाईँ अमेरिका घुम्न आउनु भएको छ, न्युयोर्क घुम्न आउनुभएको छ अथवा न्युयोर्कमा बस्नु भएको छ भने यो समरको समयमा सधैँ हरेक वर्ष आयोजना हुने यो मेलामा गएर यहाँको मनोरञ्जन यहाँहरूले लिन सक्नुहुन्छ। हामीले हेलो अमेरिका टिम त्यहाँ गएर यहाँका विभिन्न जानकारीहरू यहाँको निम्ति पस्केका छौँ, हेरेर मनोरञ्जन गर्नुहोला र यहाँहरू पनि समय मिल्यो भने गएर इन्जोय गर्न सक्नुहुन्छ।
यदि यहाँले आफ्नो धर्म संस्कार संस्कृतिलाई सम्मान गर्नुहुन्छ भने, माया गर्नुहुन्छ भने यहाँलाई अरूको पनि धर्म संस्कार संस्कृति उत्तिकै प्यारो हुन्छ। अमेरिकामा इन्डियनहरू भनिन्छ, झन्डै 150-200 वर्ष पहिलादेखि आएर बसोबास गर्दछन् भन्ने भनिन्छ। यसै सिलसिलामा मान्छेहरू जसरी इमिग्रेसन भएर माइग्रेट भएर जान्छन्, त्यसरी नै आफू सँगसँगै आफ्नो रीतिरिवाज, पहिचान, धर्म संस्कार संस्कृति पनि लिएर जाने गर्दछन्। अमेरिकाको भर्जिनिया अवस्थित एक वृन्दावन अत्यन्तै ठुलो एउटा जङ्गललाई 130-35 एकड जमिन चाहिँ लिजमा सयौं वर्षको लागि लिजमा लिएर इन्डिया बासिन्दाहरूले एउटा ठुलो, अत्यन्तै ठुलो कृष्ण मन्दिर त्यहाँ बनाएका छन्, जहाँनिर गोल्डन टेम्पल, कृष्ण मन्दिर लगायतका दृश्यहरू छन्। यहाँहरू यदि समय मिलेर घुम्न भर्जिनिया कृष्ण मन्दिर जानुभयो भने यहाँहरू देख्नुहुनेछ विभिन्न मयूर नाचहरूदेखि लिएर राधा कृष्ण भजनदेखि लिएर हरेक कुराहरू, विभिन्न कुराहरू यहाँ देख्नुहुनेछ। अत्यन्तै ठुलो जङ्गलभित्र रहेको यो मन्दिरमा यदि तपाईँ जानुभयो भने खासै जिपिएस र इन्टरनेटले अलिक काम गर्दैन। यहाँहरू एउटा म्याप लिएर एउटा म्याप फलो गर्दै जानुहोला र एउटा आत्मा शान्तिको लागि मान्छेले संस्कार, धर्म संस्कार संस्कृति गरिन्छ। यदि तपाईँहरूलाई पनि, तपाईँहरू हिन्दू हुनुहुन्छ अथवा गैर हिन्दू जोसुकै भए पनि यदि हेर्न जानुहुन्छ भने हामी गत हप्ता सो मन्दिरमा गएर त्यहाँका विभिन्न दृश्यहरू अवलोकन गरेर आएका छौँ। यदि यहाँहरू जानुहुन्छ भने यहाँहरूलाई पनि हामी रेकमेन्ड गर्दछौँ त्यो ठाउँमा गएर एउटा आनन्दता प्राप्त गर्नको लागि, एउटा मेडिटेसनका लागि अत्यन्तै सुमधुर र राम्रो ठाउँ छ, जहाँ सेतो मयुरहरू पनि देखेँ मैले र गौचरण गौशालाहरूदेखि लिएर विभिन्न जङ्गली जनावरहरूदेखि लिएर हरेक कुराहरू यहाँ देखेर आनन्द लिन सक्नुहुन्छ। Peacock at Vrindavan. Look at here.
This is Toma Lama. You are watching Hello America. अहिले तपाईहरूलाई म पाक्षिक गतिविधि प्रस्तुत गर्न गइरहेको छु। लामो समयदेखि अमेरिका बसोबास गर्दै आउनुभएका चलचित्र निर्देशक गीतकार सुमन दाहालले यहाँ अमेरिकामा पनि चलचित्र निर्देशन, म्युजिक भिडियो निर्देशन तथा लोकदोरी कार्यक्रम पनि सञ्चालन गर्दै आउनु भएको छ। यसै सिलसिलामा सुमन दाहालकै निर्देशन र लेखनमा छोराछोरी विदेशी भूमिमा भन्ने म्युजिक भिडियो पनि हालसालै अमेरिकाबाट सार्वजनिक भएको छ।
छोरा छोरी विदेशी भूमिमा, विदेशी भूमिमा, बुबामा गाउँघर खेतमा, बुबामा गाउँघर खेतमा, सबले देख्छन् विदेशमा रमाएको, विदेशमा रमाएको, आज भन्छु पीडा सबैको, आज भन्छु पीडा सबैको। बाबा आउँछन् थाकेर घुर्लुक्क, थाकेर घुर्लुक्क,
साँच्चीकै विदेशी भूमिमा रहेका छोराछोरीहरूको एउटा साँच्चीकै कथालाई उतारेको गीत छ, म्युजिक भिडियो छ। यहाँ सबैजनाले यो गीतलाई माया गरेर Samrat creation YouTube channel visit गरेर हेरिदिनु हुन हाम्रो हेलो अमेरिकाको तर्फबाट पनि अनुरोध गर्दछौँ र यो गीतलाई सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
USA Kukkiwon taekwondo expo 2022 गत जुन 27 देखि जुलाई 4 सम्म डीसीमा भव्यताका साथ सुसम्पन्न भएको छ। तेक्वान्डो हेडक्वार्टरबाट चिनिने कुकिवानको नामबाट चर्चित यो मेला कोरियाभन्दा बाहिर सर्वप्रथम अमेरिकामा सुसम्पन्न भएको छ। विभिन्न चरणमा सम्पन्न उक्त भेला विशेष गरी मास्टर्स कोर्स प्रतियोगिता, सांस्कृतिक तथा कुकिवान राष्ट्रिय टोलीबाट विशेष प्रदर्शनी र प्रशिक्षक नियन्त्रक तालिम गरी विभाजन गरिएको थियो, जसमा 23 देशका 1200 खेलाडी र रेफ्रीहरूले सहभागिता जनाएका थिए भने नेपालका तर्फबाट 20 जनाले रेफ्री तथा प्रशिक्षक तालिममा सहभागिता जनाएका थिए। उक्त कार्यक्रममा मिस अमेरिका 2022 की इमा ब्रोइलिसलाई मानार्थ ब्ल्याक बेल्ट चौथो डानले सम्मान गरिएको थियो। सम्बोधनमा ताइक्वान्डोलाई उनले उच्च मूल्याङ्कन गरेको र मार्शल आर्ट खेलमा अन्यभन्दा विकास र व्यवस्थापन गर्न सफल भएकोमा बधाई तथा शुभकामना समेत प्रदान गरेका थिइन्। साथै जीवनमा मार्शल आर्ट खेल्नुको महत्त्व पनि दर्शाउँदै सबैलाई रुचि राख्न आग्रह समेत गरिन्। त्यस्तै नेपालका तर्फबाट बहुप्रतिभाशाली कलाकार तथा खेलाडी विकास घले गुरुङ, पूर्व अन्तर्राष्ट्रिय खेलाडी कल्पना कार्की, लक्ष्मण यार छेत्री, दिनेश श्रेष्ठ, देवकाजी गुरुङ र सञ्जीव नेपाली गरी 6 जनाले कुशलतापूर्वक परीक्षा नियन्त्रण तालिम सम्पन्न गरेका छन्। नेपाली रङ्गमञ्च एवं सिने नगरीका चर्चित कलाकार एवं निर्देशक रमेश बुढाथोकी र अभिनेत्री बीना बुढाथोकीकी कान्छी सुपुत्री सामना बुढाथोकी र अमेरिका निवासी चिरञ्जीवी मार्क बुक्सका साथ यही मिति जुलाई 3, 2022 का दिन साँझ 5 बजेदेखि 10 बजेसम्म मनासस पार्क कम्युनिटी हल सेन्टरमा भव्यताका साथ शुभ विवाह पार्टी सुसम्पन्न गरिएको थियो। उक्त अवसरमा नातेदार परिवार तथा नेपाली चलचित्र क्षेत्रका विभिन्न हस्तीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। स्थानीय समाजसेवी लगायत उक्त भेलामा भएका सम्पूर्ण अतिथिगणहरूबाट नववर वधूलाई सुखद दाम्पत्य जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना दिएका थिए भने सबै उपस्थित अतिथिगणहरू बीच हर्षोल्लासका साथ रमाइलो कार्यक्रम पनि गरिएको थियो। उक्त नवदाम्पत्य वर वधूलाई हाम्रो हेलो अमेरिकाको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अमेरिकामा बसोबास गरिरहेका चलचित्र निर्देशकहरूको पहलमा पहिलो पटक यही जुलाई 29, 30 र 31 तारिक 2022 का दिन न्यू ह्याम्पसायरमा एक रमाइलो भेटघाट र कार्यक्रम सम्पन्न भएको छ।
अनिल सङ्ग्रौलाको व्यवस्थापन रहेको यो भेटघाट कार्यक्रममा केही चलचित्र सम्बन्धी गम्भीर छलफल पनि गरिएको छ। यस कार्यक्रमको विस्तृत विवरण हामी हेलो अमेरिकाको अर्को अङ्कमा प्रस्तुत गर्ने नै छौँ। अत अहिलेलाई यो कार्यक्रमलाई सम्पन्न र व्यवस्थापन राम्रो गरिदिएकोमा अनिल सङ्ग्रौलाजीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई हेलो अमेरिकाको तर्फबाट पनि शुभकामना छ।
हजुर नमस्कार, म कलाकार शिवहरि पौडेल, अर्थात् प्वाक्क मुख हान्नु जस्तो अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ hello America।
Hello America.
Hello America.
पाएँ नि तिमीलाई मैले मेरो मायाले, चोरी लगे मैले तिम्रो मुटु अनि तिमीलाई नै। सधैँ सधैँ रहनु तिमी दिलमा मेरो नजिक भएर, नजिक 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 भएर।
नमस्ते, you are watching Hello America, this is Choma Lama. अहिले म छु ज्याक्सन हाइट एरियाको ब्रोडवे एल्मस एरियामा छु। यो चाहिँ रहेको छ 8007 ब्रोडवे एल्मस, लासा ल्याङफेन रेस्टुरेन्टको अगाडि छु। म यहाँलाई यो भित्रको दृश्य पनि देखाउने छु। यो चाहिँ लामो समयदेखि यो रेस्टुरेन्ट ग्राहकहरूलाई मिठो खानाहरू खुवाउँदै आएको छ। अहिले मसँग हुनुहुन्छ यहाँको अनर लोप्साङजी हुनुहुन्छ, उहाँसँग म केही कुराहरू गर्न गइरहेको छु। लोप्साङजीलाई म स्वागत गर्छु। लोप्साङजी, यहाँलाई कार्यक्रममा हाम्रो हेलो अमेरिकामा स्वागत छ।
हेलो, नमस्ते।
यहाँले कहिलेदेखि चाहिँ यो रेस्टुरेन्ट स्थापना गर्नुभएको, कहिलेदेखि सुरु गर्नुभएको?
सुरु चाहिँ योभन्दा पहिला अर्को थियो, 2017मा गरेको थियो। फेरि अहिले चाहिँ मैले लिएको एक वर्ष जति भयो अहिले।
एक वर्ष भयो।
हजुर।
पहिला अनि कस्तो एक वर्षको दौरानमा कस्तो एक्सपिरियन्स रह्यो, यो रेस्टुरेन्ट कस्तो चलिरहेको छ?
अहिले त एकदम राम्रो चलिरहेछ अनि मेरो कस्टमरहरूले पनि धेरै राम्रो सपोर्ट गरिरहेछ अनि अझै चाहन्छु कि अझै सपोर्ट धेरै गर्नुहोस् भनेर। हाम्रो खानाहरू पनि फ्रेस फ्रेस दिइरहेको छु हामीले सकेसम्म चाहिँ।
अब प्रायःजसो धेरैजसो टिबेटन यो न्युयोर्क, विशेष गरी यो ज्याक्सन हाइट एल्मस एरियामा सबै रेस्टुरेन्टमा उस्तै प्रकारको खानाहरू पाइन्छ, त्यस्तो डिफ्रेन्टहरू पाइँदैन। के के ग्राहकहरू त सबै एउटै खालको मात्र खाना खाने ग्राहकहरू आउँछ, के के कारणले एउटै प्रकारको सबै रेस्टुरेन्टमा उस्तै उस्तै खानाहरू मात्र पाइन्छ, डिफ्रेन्ट डिफ्रेन्ट अलिकति डिफ्रेन्ट पाइँदैन, के कारणले होला?
भन्नाले अब हाम्रो यहाँ चाहिँ कस्तो छ भने अर्को ठाउँमा नपाउने खालको खानाहरू पनि छ। अनि लाफिङ त सबै ठाउँमा पनि छ, तर हाम्रो अलिक
जस्तै के के छ ए त्यो अलिकति मैले जान्न चाहेको, अन्त नपाउने के के खानेकुराहरू छ?
हाम्रोमा अन्त नपाउने भनेको अहिले लाफिङको टेस्ट पनि अर्कै छ, सबैभन्दा राम्रो मनपर्ने लाफिङ छ। अनि बिफ मोमोको टेस्ट पनि अर्कै छ। कुनैले भन्छ अब हामी ब्याक टु नेपालको याद आउँछ, याद दिलाउँछ भनेर हुन्छ। अनि हाम्रो झोलहरू पनि नेपालीको स्टाइल पनि छैन, तर अलमोस्ट सेम जति छ। धेरै जस्तो खाना नेपाली टिबेटन मिक्स हो, तर झोलहरू पनि अर्कै तरिकाले बनाउँछ हामीले। अनि अर्को खानाहरू पनि धेरै छ। अहिले हाम्रो जस्तो फेमस भनेको घुमा पनि धेरै राम्रो चल्छ, छन त छ अर्कै ठाउँमा पनि, तर पनि ढुमा एकदम राम्रो चल्छ, स्याबालेहरू एकदम खानाहरू कस्टमरहरूले धेरै मन परेछ अहिलेसम्म।
एकै किसिमको देखिए तापनि तपाईँले चाहिँ डिफ्रेन्ट टेस्ट दिने कोसिस गरिराख्नु भएको छ। हजुर, नर्मली दिनमा आजको तपाईँको बिजनेस कस्तो भयो? मैले आज
आज बिहानदेखि आज ठिक ठिकै हो, यति बिजी भएन। हिजो पनि धेरै राम्रो बिजी भयो हिजो, आज चाहिँ ठिक ठिक, अब बेलुकातिर बिजी हुन्छ।
अब धेरै युथहरू यो ज्याक्सन हाइट एरियामा रेस्टुरेन्टको ओनर भएर बिजनेस गरिरहेको छ। तपाईँ के भन्न, नयाँ आउन चाहने, यस्तो बिजनेस गर्न चाहने, रेस्टुरेन्ट सुरु गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ? टिबेटन युवा, नेपाली युवा है, जोसुकै लागि तपाईँको केही आइडिया केही भन्न चाहनुहुन्छ?
अब मैले भन्न भन्नाले अब एक्सपिरियन्स त उनीहरूले एक्सपिरियन्स लिएर पनि काम हुन्छ, कुनैले एक्सपिरियन्स नभएर पनि काममा सुरु हुन्छ। तर सकेसम्म चाहिँ आफैले खाना बनाउन सिक्नु पर्यो, मेन चिज चाहिँ त्यो हो। अब रेस्टुरेन्ट रन गर्नलाई अब तपाईँले खाना बनाउनु आएन भने चाहिँ एकदम गाह्रो छ। सेफले चाहिँ एकदम डिमान्ड गर्छ आफैलाई आएन भने चाहिँ। अब जस्तै यहाँ भयो भने म आफैले पुरा ह्यान्डल गर्छ, जो मान्छे गयो भने म आफैले सबै कुरा चिज मैले बनाउँछ। त्यो भएर अनि अब जब साउजीले आफैले बनाउनु आएन भने चाहिँ एकदम गाह्रो छ। अब मेरो साथी कुनैको छ रेस्टुरेन्ट है, अब उनीहरूले आफैले बनाउनु आउँदैन, अब साउजी गएपछि के भन्छ सेफ गएपछि एकदम गाह्रो, कहिले बन्द गर्ने यस्तो गर्ने, त्यो भएर अनि त्यो मात्र हो होइन, अझै कागजहरूको एकदम राम्रो के भन्छ आफैले सर्च गरेर कस्तो कस्तो हो भने चाहिँ चिज राम्रो, त्यो चाहिँ एकदम राम्रो कागजको र अनि आफैले बनाउनु आउने भनेको चाहिँ एकदम धेरै डिफ्रेन्ट।
एकदम राम्रो कुरा गर्नुभयो। आफू ओनर भइसकेपछि आफूले रेस्टुरेन्ट गर्यो भने त्यो सम्बन्धमा ज्ञान हुनु पर्यो कि सेफ नभएको खण्डमा पनि आफैले बनाउन सक्ने क्षमता हुनु पर्यो। जसले रेस्टुरेन्ट गर्न चाहनुहुन्छ ओनर हो प्लस आफैले सेफ पनि हुनुपर्छ भन्ने तपाईँको एउटा एडभाइस है, धेरै राम्रो एडभाइस गर्नुभयो।
त्यो भएपछि तपाईँले एकदम राम्रो हुन्छ, सजिलो पनि हुन्छ, रेस्टुरेन्टको खाना पनि चेन्ज हुँदैन। अब तपाईँले बनाउन आएन भने अब सेफ चेन्ज हुँदै जान्छ, खानाको टेस्ट पनि चेन्ज हुँदै जान्छ, अनि एकदम गाह्रो हुन्छ, कस्टमर पनि गर्छ, मन पर्दैन, कुनैले कुनैले कम्प्लेन हुन्छ। त्यो भएर त्यो चाहिँ चाहन्छु अब आफैले सिकौँ भनेर।
लोप्साङजीले भन्नुभएको जस्तै धेरै किसिमको भेराइटीको कस्टमरहरू खानाको लागि आउँछन्, जस्तै खैरेदेखि लिएर विदेशीदेखि लिएर एसियन मुल्कदेखि लिएर नेपाली टिबेटनहरू खानाको लागि आउने गरेको पाइन्छ। एकदम मलाई धेरै राम्रो लाग्छ। ठिक्कको धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन, चिटिक्कको एकदम इल्मस एरियामा। त्यसै त नेपाली रेस्टुरेन्टहरू मैले अलिक कमी देखेको छु है ज्याक्सन हाइट एरिया 74 एरियाभन्दा। उहाँले अघि भन्नुभएको जस्तै यो हस्पिटलको नजिक पनि छ, हेल्दी खाना पनि उहाँले बनाउने कोसिस गरिराख्नु भएको छ। अब म भन्छु यो चाहिँ यो रेस्टुरेन्ट भिजिट गर्नुहोस् र खानुहोस्, यो रहेको छ। फेरि पनि यहाँलाई म एड्रेस भन्न चाहन्छु, 8007 ब्रोडवे एल्मोस्ट हस्पिटलको अपोजिट एकदम नजिकैमा छ। यो एकदम जङ्सन, एकदम पाइक पर्ने ठाउँ, जो कोहीलाई सजिलो पर्ने ठाउँमा छ। सबैजना आउनुहोस्, लासा ल्यान्फिङ रेस्टुरेन्ट भिजिट गर्नुहोस् र यहाँको खानाको स्वाद लिनुहोस् भन्न चाहन्छु।
Hello, America. I'm Suleiman.
जुलाई 17, 2022 का दिन न्युयोर्कको कोरोना पार्कमा गुरुङ सोसाइटी अफ अमेरिकाको पनि कार्यक्रम सम्पन्न भएको थियो। उक्त समर पिकनिक कार्यक्रममा विभिन्न गुरुङ समुदायका व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। साथसाथै खानपान लगायत नाचगानका साथसाथै रमाइलो क्रियाकलापहरू गरिएको थियो।
तमु समाज न्युयोर्कले यही 2022 जुलाई 17 आइतबारका दिन एउटा BBQ party पिकनिकको कार्यक्रम आयोजना गरिएको थियो। उक्त अवसरमा अमेरिकामा रहेका विभिन्न ठाउँबाट गुरुङहरूको एउटा भेला भएको थियो भने उक्त अवसरमा विभिन्न खेलकुद रमाइलो कार्यक्रमहरू समेत भएको थियो। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य गुरुङहरू बीचमा भाइचारा र एक आपसमा सहकार्य अनि विचार आदान प्रदान गर्नु नै मुख्य रहेको थियो। उक्त कार्यक्रमलाई हाम्रो हेलो अमेरिकाको तर्फबाट पनि शुभकामना छ।
गत 17 जुलाई 22 का दिन न्युयोर्कको क्विन्स ब्रिज पार्कमा किराँत याक्थुम चुम्लुङद्वारा आयोजित सिसेक्पा ताङनाम 2022 को भव्यताका साथ आयोजना भएको थियो।
उक्त कार्यक्रमको अध्यक्ष सुमन थामसुवाङले गर्नुभएको थियो भने प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिब्नाका अध्यक्ष राजकुमार विष्टज्यू पनि उपस्थिति थियो। यसै क्रममा सो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले सिसेक्पा ताङनाम 2022 को विश्वभरि रहेका लिम्बू समुदाय, गैर लिम्बू समुदायलाई सिसेक्पा ताङनाम 2022 को शुभकामना दिएका थिए भने उक्त कार्यक्रममा विभिन्न किसिमको लिम्बू समुदायको मौलिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो, जस्तै धान नाच, च्याब्रुङ नाच लगायतका विभिन्न खेलहरूको पनि प्रदर्शन प्रतियोगिता भएको थियो। गत जुलाई 16, 2022 का दिन न्युयोर्कको ज्याक्सन हाइटमा रहेको किराँत याक्थुम चुम्लुङको कार्यालयमा एक समारोहको बीच US Nepali खबर .com को उद्घाटन भएको थियो। सो उद्घाटन समारोहका प्रमुख अतिथि हुनुहुन्थ्यो न्युयोर्क नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत विष्णु गौतम हुनुहुन्थ्यो। सो उद्घाटन समारोहमा प्रबन्ध निर्देशक विवश बेनाम हुनुहुन्थ्यो भने कार्यक्रमको अध्यक्षता प्रधान सम्पादक टङ्का सेलिङले गर्नुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन भने हाम्रो हेलो अमेरिकाका चर्चित प्रस्तोता सुमन थानसुवाङले गर्नुभएको थियो। उक्त कार्यक्रममा न्युयोर्कमा बसोबास गर्नुहुने विभिन्न प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिको साथै उहाँहरूले आफ्नो शुभकामनाको मन्तव्य समेत राख्नु भएको थियो।
कार्यक्रमका सभाध्यक्ष
अमेरिका भन्दा पनि विश्वमै एउटा
शक्तिमानी छ।
धेरै सबै यो
अर्को कुरा चाहिँ जस्तो कि मिडिया किन चाहिन्छ, जस्तो।
सर्वप्रथम त मैले यो कार्यक्रम यसरी समुद्घाटन समारोहमा नेपाली महावाणिज्य दूतावासलाई आमन्त्रण गरेर यो अवसर दिनुभएकोमा आयोजकप्रति मेरो आफ्नो व्यक्तिगत तर्फदेखि र नेपाली महावाणिज्य दूतावास न्युयोर्कको तर्फदेखि हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। र भर्खरै यो उद्घाटन भएको छ यस नेपाली खबर डिजिटल पत्रिका। यस अवसरमा यस नेपाली खबर .com को सम्पूर्ण टिम र हामी सबै नेपालीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
संसारमा अहिले हेर्ने हो भने विश्वका चलचित्रहरू मनोरञ्जनको साधन मात्र नभएर ज्ञानगुण लिने एउटा माध्यम पनि बनेको छ। त्यसै कारणले चलचित्र क्षेत्रलाई माथि उठाउनको लागि चलचित्रमा लाग्ने निर्देशक कलाकारहरू एकदम एउटा जिम्मेवारी बोध गरेर हृदयदेखि काम गर्ने हो भने विश्वको चलचित्रको कम्पिटिसनमा जान नसक्ला भन्न सकिँदैन। थुप्रै एक्जाम्पलहरू छ। अहिले कोरियन फिल्महरू हेर्नुहोस्, थाई फिल्महरू हेर्नुहोस्, चलचित्रहरू कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो छिमेकी नजिकैको एउटा इन्डियाको साउथ इन्डियन फिल्मलाई हेर्नुहोस्, बलिउडकोले खाइसकेको एउटा चलचित्र उद्योग अहिले साउथ इन्डियाको चलचित्रले बलिउडलाई नै कम्पिटिसन दिइरहेको छ, कति माथि पुगिसक्यो। यसरी नै हामी सबैजना नेपाली चलचित्र उद्योगलाई माथि उठाउनको लागि अझ म भन्छु विश्वमा भन्दा नेपालमा अझ धेरै कथाहरू छ मौलिक।
नेपाल एउटा विविधता भएको छ। संसारका मानिसहरू कथा स्टोरी खोज्नलाई नेपालमा आउने गर्दछन्। नेपाल एउटा चार जात 36 वर्णको फुलबारी हो भन्ने पृथ्वीनारायण शाहले त्यतिकै भनेको होइन। प्रत्येक गाउँ प्रत्येक पाइला पछि विविधता र डाइभर्सिटी भएको एउटा देश हो। त्यसैले थुप्रै कथाहरू हामीसँग छ, तर हामीले त्यसलाई प्रस्तुत गर्न मात्र नजानेका हौँ। अब त्यसलाई अनुसन्धान गरेर त्यही अनुसारले हामी सबैले चलचित्रकर्मीहरूले अगाडि बढ्ने हो भने हाम्रो चलचित्र, नेपाली चलचित्र ओस्कर अवार्डमा जित्न सफल हुनेछन् र विश्वको चलचित्र प्रसिद्ध चलचित्रहरू मध्येको एउटा नेपाली उद्योगका चलचित्रहरू हुनेछन्। यसै कारणले यसै नेपाली चलचित्र उद्योगलाई माथि उठाउनको लागि एक इँटा थप्ने काम पनि गरोस् भनेर अमेरिकाबाट प्रसारित भएको हेलो अमेरिका कार्यक्रमले अबदेखि हामीले नियमित रूपमा हेलो अमेरिका कार्यक्रममा सिने खबर सेगमेन्ट राखेका छौँ। अब प्रस्तुत छ हाम्रो सिने खबर सेगमेन्टको पहिलो प्रस्तुति।
प्रदर्शनको क्रममा रहेको अर्को एक चलचित्र कृष्णलीला अब जोडतोडका साथ आफ्नो प्रचारमा लागेका छन्। आरआर फिल्म्सद्वारा निर्मित यो चलचित्रलाई पनि दर्शकहरूले प्रतीक्षा गरिरहेका छन्।
राष्ट्रको अस्मिता रक्षाको निम्ति
जनवादी एवं देशभक्ति चलचित्रहरू लगातार बनाएर चर्चामा आएका नायक तथा निर्माता नवल खड्काको एक सशक्त चलचित्र काँडेतार पनि अब प्रदर्शनको सङ्घारमा रहेको छ।
तोपसँग खुकुरीले लडेर पुर्खाले बचाएको हाम्रो देश अब हामीले नै जोगाउनु पर्छ।
चाँडै नै प्रदर्शन हुन लागेको चर्चित नेपाली चलचित्र आँधी तुफान 2 की एक नायिका सोनी विशीले हालै आफ्नो जन्मोत्सवको अवसरमा केही अनाथ बालबालिकाहरूमाझ सबैलाई एक छाक खाना खुवाउँदै जन्मोत्सव मनाएकी छिन्। साथै सोनी विशीले हालसालै नयाँ चलचित्र बालापनमा पनि अनुबन्धित भएको खबर सुन्न पाउँदा हेलो अमेरिकाको तर्फबाट पनि उहाँको चलचित्रको सफलताको शुभकामना साथै ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। सिलु र राजमती नामक दुई नेवारी चलचित्र निर्माण पश्चात नेपालमा अन्य भाषाभाषीका चलचित्रहरू पनि निर्माण भएको देखिन्छ। पछिल्लो पटक आदिवासी चलचित्रकर्मी महासंघ स्थापना पश्चात चाहिँ केही व्यवस्थापन र आदिवासी चलचित्रहरूप्रति धेरैको चासो बढेको देखिन्छ। कति चलचित्रले राम्रो व्यापार र ख्याति पनि कमाउन सफल भएका छन् भने कैयौँ चलचित्रहरूले एक दुईवटा च्यारिटी सोहरू गरेर चित्त बुझाउनु परेको छ भने कैयौँ चलचित्रहरू कता सुटिङ भएर कता गए, के गरे त्यो अत्तो पत्तो पनि छैन। वर्तमान अवस्थामा आदिवासी चलचित्रहरूको अवस्थाहरू के कस्ता छन् भनेर हामीले जिज्ञासा राख्दा युवा निर्देशक एवं आदिवासी चलचित्रकर्मी सङ्घ बागमतीका प्रदेशका अध्यक्ष दीपक लामा यसो भन्नुहुन्छ।
लगभग अहिले जुन 75 सालबाट तामाङ चलचित्र चाहिँ तीव्र गतिमा चाहिँ छायाङ्कन भइरहेको छ र प्रदर्शनहरू पनि भइरहेको छ। लगभग भनौँ न 75बाट यो 79सम्म हालसम्म लगभग तामाङ चलचित्र 30-35 वटाको हाराहारीमा बनिसकेको छ।
र तामाङ चलचित्रको तुलनामा के अरे अरू भाषाभाषीको चलचित्रहरू चाहिँ अलिक कम नै छ। जस्तै मगरले लगभग 2-4 वर्ष यो 75देखि यता चलचित्र निर्माण गरेकै छैन। त्यसै गरी थामी चलचित्रले अहिलेसम्म थामी चलचित्रहरू भर्खर निर्माण गर्ने र भर्खर तामाङ के अरे थामी चलचित्र सङ्घ दर्ता भएको र तामाङ चलचित्र के अरे थामी चलचित्र सङ्घबाट पनि अब यो भदौ असोजबाट चाहिँ पहिलो चलचित्र निर्माण गर्ने सुरु गर्न लागेको भन्ने चाहिँ जानकारी दिइरहेको छ। जुन थामी चलचित्र सङ्घका हाम्रा अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यूहरूबाट चाहिँ यो कुराहरू उपाध्यक्षज्यूहरूले चाहिँ जानकारी दिनुभएको छ। र त्यस चलचित्रमा पनि मलाई पहिलोचोटि पहिलो थामी चलचित्रको चाहिँ निर्देशकको रूपमा चाहिँ मलाई नै अनुबन्धित गर्नुभएको छ। त्यसै गरी मगर चलचित्र पनि खासै बनेको छैन। त्यसपछि गुरुङ भाषाको चलचित्र थोरै थोरै चलचित्रहरू निर्माण भएको छ भन्ने कुरामा आएको छ, तर डिटेलली कुरा चाहिँ आएको छैन। त्यो आएको खण्डमा चाहिँ म गुरुङ चलचित्र सङ्घको हाम्रो अध्यक्षज्यूबाट चाहिँ म जानकारी लिएर हजुरलाई जानकारी गराउनेछु।
हेलो अमेरिकाको नियमित सेगमेन्ट स्टार अफ the डेमा यहाँहरूलाई फेरि पनि स्वागत छ। सदा झैँ हामीले स्टार अफ the डेमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीले यस्तो एउटा स्टार व्यक्तित्वलाई निम्ताएका छौँ, प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
देउरालीलाई साथी राखी माया पिरती लगाउला।
ए बाङ, सुकेको मुढा गिर्दैमा पाउलो पलाउने होइन के रे? कस्तो मातेको यो बाङ? होइन, मेरो घर सगुन लिएर कहिले आउने त?
आउला आउला, के को हतार छ र? मामाकै छोरी होस् के रे त?
ती आतंककारीहरूसँग डराएर हामी पिठी देखाएर भाग्न सक्दैनौँ सर।
यहाँहरूले पनि गेस गरिसक्नुभयो होला को हुनुहुन्छ भनेर। तैपनि म यहाँलाई भन्न गइरहेको छु, नेपाली चर्चित चलचित्र सीमारेखाका चर्चित नायक तथा विभिन्न नेपाली चलचित्रका कलाकार सानु बाबा सुब्बा। हामीले भर्खरै भिडियोको क्लिपहरू देखाइसक्यौँ। आजको हाम्रो स्टार अफ the डेका अतिथि को हुनुहुन्छ भनेर विस्तृत जानकारीको लागि उहाँकै मुखबाट सुनौ है त।
हेलो अमेरिका हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली महानुभावजीहरूमा म कलाकार सानु बाबा सुब्बाको हृदयदेखि नै नमन सेवा र नमस्ते। मेरो बाल्यावस्था, अब बाल्यावस्था जसलाई पनि एकदमै रमाइलो नै हुन्छ र बाल्यकाल अवस्था मेरो चाहिँ हङकङमा बितेको हो। कला क्षेत्रमा मैले प्रवेश गरेको भन्नुहुन्छ भने 1984बाट हो, जुन समयमा म हङकङको तामी गोर्खा चिल्ड्रेन स्कुलमा पढ्थेँ र त्यस क्रममा बाल कलाकार भएर मैले अभिनय गरेको पहिलो मेरो नाटक थियो नरसिंह अवतार, जसमा म बाल कलाकार थिएँ। चलचित्र क्षेत्रमा प्रवेश गरेको चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 2048 सालबाट हो। त्यतिखेरबाट नै मेरो सुरुवात भएको हो। मैले सानो पर्दाको पहिलो चलचित्रको नाम लिनुपर्दा चाहिँ ज्वालामुखी हो, जुन चाहिँ एउटा भुटानिज शरणार्थीहरूको कथा व्याथामा आधारित चलचित्र थियो, जुन चलचित्रको निर्देशक हुनुहुन्थ्यो किशोर सुब्बाज्यू र उहाँले निर्देशन गर्नुभएको चलचित्रमा मैले अभिनय गर्ने मौका पाएको थिएँ र यो मेरो पहिलो चलचित्र थियो सानो पर्दाको, यो 2048 सालको कुरो हो। अब यो खेलकुदमा रुचि नहुने त कुरै भएन, र पनि मलाई चाहिँ स्पेसली भन्नुपर्दाखेरि स्पोर्ट्समा चाहिँ मलाई स्विमिङ हो एकदमै मनपर्ने र म एकताका समयमा तामी गोर्खा चिल्ड्रेन स्कुल पढ्दाखेरि भनेको म राम्रो स्विमर पनि हो र फुटबल र अब मार्सल आर्टतर्फ कुरो गर्नुपर्दाखेरि म सितो र कराटेको म सहायक प्रशिक्षक पनि हो। लगभग सानो ठुलो पर्दा गरी जम्मा 18-20वटा चलचित्र। अब फेरि 20वटा चलचित्र भन्ने बित्तिकै सानो भन्दाखेरि अब तपाईँको कतिपय टेली चलचित्रहरू छन् र भिडियो चलचित्रहरू छन् र सेलुलाइट गरी जम्मा यसरी चाहिँ 20वटा चलचित्र पुगेको हो। पर्दाको भन्नु होला यो सानो ठुलो पर्दा गरिकन जस्तो भिडियो फिल्म भयो, सिरियल भयो र सेलुलाइट मुभी। हाल अब यो चलचित्र क्षेत्रभन्दा बाहिर जान सकिँदैन रहेछ, अर्थात् कला क्षेत्रभन्दा बाहिर जान सकिएन र अहिले चाहिँ अब यो वर्षभित्रमा सम्भवतः अब हाम्रो होम प्रोडक्सनबाट चलचित्र निर्माण हुँदैछ र त्यही निर्माणको क्रममा गृह कार्य गरिरहेका छौँ हामी। र त्यसको अलावा चलचित्रदेखि अलावा चाहिँ भन्नुहुन्छ भने म सङ्गीत गीत सम्बन्धी पनि अलिक नजिकैको मान्छे हुँ र गीत सङ्गीत को विषयमै भन्नुपर्दाखेरि अहिले कम्पोजहरू गरिरहेको छु, लेखिरहेको छु। अब खासै अब त्यस्तो चाहिँ छैन है। अब यस्तो कुरो गर्दाखेरि यहाँलाई पनि अनौठो लाग्न सक्छ। अब जीवन यात्रा हो, यो यात्राको क्रममा चाहिँ तपाईँको अनेकौँ जङ्घार घुम्तीहरू पार गर्न पर्ने हुन्छ। सायद त्यो क्रममा मेरो पनि यात्रा जारी नै छ र त्यस्तो केही अविस्मरणीय क्षण रहे म यहाँहरू समक्ष अवश्य पनि सेयर गर्नेछु। यस्तो छ, चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि चलचित्र क्षेत्र सम्बन्धी अध्ययन गरेर आउँदाखेरि धेरै सहज हुनेछ र म यही सुझाव दिन चाहन्छु कि तपाईँहरू यस चलचित्र क्षेत्रमा आउनुभन्दा अघि अध्ययन गर्नुहोस् यस चलचित्र क्षेत्र सम्बन्धी र आउनुहोस्, यहाँलाई धेरै धेरै सहज हुनेछ। यो राजनीतिको विषयमा कुरो गर्नै पर्दा सुदूरपश्चिम अञ्चलबाट धनगढीबाट भनौँ गोपाल हमाल उहाँले जवाफ दिइरहनु भएको छ। काठमाडौँबाट बालेन शाह उहाँले जवाफ दिइरहनु भएको छ। त्यसै गरी धरानबाट हर्क साम्पाङ उहाँले जवाफ दिइरहनु भएको छ। हेलो अमेरिकाका सम्पूर्ण मेम्बर टिममा हृदयदेखि म धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र स्पेसल हाम्रो किशोर सुब्बा डिरेक्टर साहब हुनुहुन्छ, किशोर सुब्बाज्यू, उहाँप्रति म धेरै धेरै आभारी छु।
यहाँहरूले विस्तृत रूपमा आजका स्टार अतिथि चलचित्रका नायक सानो बाबा सुब्बाजीलाई देख्नुभयो र उहाँको मुखबाट धेरै कुराहरू सुन्नुभयो। पक्कै पनि यहाँहरूले मन पराउनु भएको छ। हामीलाई जस्तै आगामी दिनमा पनि यस्तै हामीले नियमित सेगमेन्ट स्टार अफ the डेमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई प्रस्तुत गर्दै जानेछौँ। स्टार अफ the day चाहिँ हेर्न नभुल्नुहोस् है।
यहाँहरूको अपार माया सँगालेर आरोह अवरोह पार गर्दै हेलो अमेरिका दोस्रो वर्षमा प्रवेश गरिसकेको छ। यहाँहरूले दिनुभएको साथ, हौसला, सहयोग जहिले पनि म भन्ने गर्छु हाम्रो ऊर्जा बन्नेछ।
हामी यहाँलाई अमेरिकाभरि मात्रै नभएर विश्वभरि घुमाउने जमर्को गरिरहेछौँ। यथाशक्य हाम्रो पहुँच पुगेसम्म हामी यहाँहरूलाई अत्यन्तै मनोरञ्जन दिने कोसिसहरू गरिरहेका छौँ र सन्देशमूलक खबरमूलक कुराहरू पनि पस्कने कोसिस गरेका छौँ। हाम्रो जमर्को यहाँहरूको निम्ति सधैँ नै रहनेछ। हाम्रो कार्यक्रम यहाँहरूको निम्ति नै हो। हामी पस्कने मान्छे हो, लिने र मनोरञ्जन गर्ने यहाँहरूको लागि नै हो। आजको लागि भने यो कार्यक्रमलाई बिट मार्ने बेला आइसकेको छ। क्यामेरामा सम्राट कार्की, निर्देशक कृष्ण सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थामसाङ लिम्बू बिदा चाहन्छु। नमस्ते।
चाहिँदैन सुन चाँदी, तिमी नै मेरो लागि।